नमस्ते, मर्निङ ट्रेडमा तपाईँलाई स्वागत छ। सो आजको लागि मार्केटको सेन्टिमेन्ट्स र ट्रेन्ड हेर्ने हो भने USD to NPR 152.33, Brent crude प्रति ब्यारल $97। West Asia conflict resolve हुने देखिन्छ, तर तनाव अहिले पनि कायम नै छ। गोल्ड प्रति तोला 3,11,300 24 क्यारेटको र अरू म्याक्रो इन्डिकेटर्सहरूलाई कन्सिडर गरेर हेर्ने हो भने ओभरअल अहिले पनि सेन्टिमेन्ट्स कसियस नै छ। अब टेक्निकल हेर्ने हो भने डेली टाइम फ्रेममा मार्केटले लोवर टप र हायर बटमको सलिड बुलिस क्यान्डल फ्रेम गरेको छ with virtually no upper shadow। हिजो इमा 100को सपोर्टबाट बाइङ प्रेसर आएको देखिन्छ, जुन मैले मर्निङमा हिजो भनेको पनि थिएँ कि मार्केटले यदि 2740 45 होल्ड गर्यो भने बाउन्स ब्याकको सम्भावना छ भनेर। नेप्से हिजो इमा 10, 20, 50लाई एकै दिनमा ब्रेक गरेर माथि स्टेप भएको छ र यिनीहरूले अब इमिडिएट सपोर्टको रूपमा काम गर्छ। RSI neutral to bullish, MACD up trend build भइरहेको सङ्केत गर्छ भने भल्युम इनलाइन नै छ। सो डे फ्रेममा ओभरअल सबै इन्डिकेटर्सहरूले कसियसली बुलिस मोमेन्टम इन्डिकेट गरिरहेको छ। सो आजको लागि की लेभल्समा immediate support 2764, second 2744 र थर्ड 2710मा छ। रेसिस्टेन्समा immediate 2785 to 90, second 2800 र थर्ड 2900। आज पनि मार्केटले 2760, 65 होल्ड गर्यो भने माथि जाने सम्भावना छ। आजको वाच लिस्टमा हाइड्रो सेक्टरलाई राख्न सकिन्छ, टेक्निकली राम्रो सेटअप बनाइरहेको छ। डिस्क्लेमरमा यो एजुकेसनल पर्पजको भिडियो मात्रै हो, कुनै बाई सेल कल होइन। कुनै पनि ट्रेडिङ वा इन्भेस्टमेन्ट डिसिजन लिनु अगावै आफैले राम्रोसँग रिसर्च गर्नु वा आफ्नो फाइनेन्सियल कन्सल्टेन्टसँग कन्सल्ट गरेर मात्रै गर्नको लागि म रिकमेन्ड गर्दछु।